नमस्ते। यो भिडियो चाहिँ विशेष गरी प्रेग्नेन्ट लेडीहरू अथवा प्रेग्नेन्सी प्लान गरिरहनु भएको महिलाहरू जो चाहिँ पहिलेदेखि नै ब्लड प्रेसर अथवा हाइपरटेन्सन वा डायबिटिज सुगरको बिरामी हुनुहुन्छ। धेरैजनाले चाहिँ गर्भवती हुने बेलामा झन् औषधिले असर गर्छ भनेर औषधिहरू छोडेको पाइन्छ, जसले गर्दाखेरि चाहिँ गर्भमा आइसकेको शिशुलाई तपाईँ प्रेग्नेन्ट भएपछि झन् ब्लड प्रेसर धेरै बढ्ने, झन् सुगर धेरै बढ्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ आमालाई त असर हुन्छ नै, गर्भमा रहेको शिशुलाई पनि असर हुन्छ। त्यसैले तपाईँ कुनै पनि दीर्घ रोगबाट असर पहिले नै प्रभावित हुनुहुन्छ भने आफ्नो चिकित्सकलाई चाहिँ प्रेग्नेन्सी प्लान गर्दै हुनुहुन्छ भने त्यो औषधिहरू तपाईँले खान मिल्छ मिल्दैन वा छोड्नु मिल्छ मिल्दैन भनेर चाहिँ सल्लाह लिएर मात्रै प्रेग्नेन्सी प्लान गर्नुभयो भने चाहिँ स्वस्थ शिशु पनि जन्माउन सक्नुहुन्छ र आफूलाई पनि स्वस्थ राख्न सक्नुहुन्छ। र कसैले भनेर वा सुनेकै भरमा चाहिँ खाइरहेको औषधि छोड्नुभयो भने चाहिँ झन् गर्भवती हुँदा अवस्थामा चाहिँ आमा र बच्चा दुवैलाई असर हुन सक्छ। त्यसैले विशेष गरी डायबिटिज, हाइपरटेन्सन र थाइरोइडको बिरामीहरूले चाहिँ प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै चिकित्सकलाई भेटेर प्रेग्नेन्सी प्लान गर्नुहोला अनि सुरक्षित शिशु जन्माउनुहोला।